हुन्छ प्रिय मित्रहरू, आज चाहिँ इटहरीदेखि करिब 45 किलोमिटर पूर्व दमक भनिने ठाउँमा आएको छौँ। अनि दमक मेन चोकदेखि थोरै दक्षिणतर्फ रहेको यो ठाउँ, जसलाई चाहिँ हाल अहिले वृत्तान्त चाहिँ म तपाईँहरूलाई पछि बताउने छु। अनि यहाँ चाहिँ स्पेसल पखेटाहरू, चिकन लेगहरू स्पेसलको डिस्क भनेको चाहिँ यो ठाउँमा चाहिँ चिकन डिस्कहरू रहेछ। अनि आजको विशेष गरेर चाहिँ भन्नै पर्दाखेरि तपाईँहरूले सबैलाई थाहा भइसकेको कुरा, नानी बिमारी अवस्थामा जो पछाडि देख्दै हुनुहुन्छ बिमारी अवस्थामा उनी अनि उसलाई चाहिँ अब कोठामै राख्दा राख्दा पनि अब त्यो फोन हेर्ने, अब त्यहाँको दिगदारीहरू फोनै मात्र चलाइराख्ने, त्यो दिगदारीहरूको कारणले घुमाउनु यो आज दमक भनिने ठाउँमा चाहिँ आएको छौँ। एउटा रिडिकुलस यो ठाउँमा चाहिँ, यो ठाउँ चाहिँ, यो होटल चाहिँ विशेष गरेर यहाँको परिकार भनेको चाहिँ पखेटा हो। अनि पखेटा, कुखुराको पखेटा फेमस भएको कारणले यो चोकलाई चाहिँ पखेटे चोकै नाम गरिएको रहेछ। अलिकति हाँस उठ्दो छ, तर पखेटे चोक भनेपछि चाहिँ यो ठाउँमा चाहिँ सम्पूर्णलाई जानकारी भएको नामै पखेटे चोक रहेछ होइन।
यहीँ तल फेरि बाह्र घरे हो, सानो बाह्र घरे।
अनि यहाँदेखि चाहिँ अलिकति दक्षिणतर्फ फेरि हामी लाग्यौँ भने सानो बाह्र घरे,
सानो बाह्र घरे, दुईवटा बाह्र घरे छ, एउटा बाहिरको बाहिर ठुलो उता छ।
ए अर्को पनि बाह्र घरे रहेछ, भाइले भन्दैछ बाह्र घरे उता पनि रहेछ। करिब 6-7 वर्ष भयो होला, 6-7 वर्ष अगाडि चाहिँ घुम्नको लागि भनेर आइएको थियो। अब निकै अन्तराल बादपछि चाहिँ आजको दिनमा हामी चाहिँ परिवार साथमा यसरी आएका छौँ। हामी अब आजको दिन चाहिँ परिचय नगरौँ, सबै परिवार अब मित दाजुभाइहरूको साइनो हाम्रो छ। यो चाहिँ मैले तपाईँहरूलाई मेरो भ्लगिङमा बताइराखेको कुरा हो। हुन्छ साथीहरू, अब यहाँ हामी खाजा लिन्छौँ। यहाँको अहिले घुम्ने भनेको त यस्तै नि त हो, अब के घुम्ने एउटा बहाना हो, अब कुरा त खानेमै आउँछ होइन। अब त्यही पनि अब खाना चाहिँ स्पेसल देखाउन चाहिँ मनलाई अब मन चाहिँ लाग्दैन, तर पनि कथाले मागेपछि यो चाहिँ अगाडिबाट यसको मुखबाट देखिएको दृश्यहरू हो। यो होटलको बारेमा चाहिँ वृत्तान्त कुरो चाहिँ मलाई चाहिँ थाहा छैन, तर विशेष गरेर यो चाहिँ पखेटाले फेमस रहेछ, यानि कि चिकन विङ्सले फेमस होटल रहेछ। अनि यहाँको अगाडिको दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। पारिवारिक माहौलमा बसेर खानालाई चाहिँ एउटा बेग्लै किसिमको सुन्दरता रहेछ। यहाँ प्लान्टेसनहरू पनि गरिएको छ होइन, बाँस, यो चाहिँ अब बेग्लै किसिमको बाँस, यसको म तपाईँहरू नजिकमा, यो चाहिँ बाँस चाहिँ निकै फेमस भयो है, मैले धेरै ठाउँमा देखेँ होइन। यो यसको बाँसको प्रजाति नै हो यो होइन। अनि यतापट्टि हरियाली रहेछ, केही यो चाहिँ व्यक्तिगत प्लान्टेसन होला सायद होइन, त्यो हरियाली रहेछ। आजको माहौल चाहिँ फेरि हावा एकदम चलिरहेछ होइन। अब अहिलेको अब चैत वैशाखको मौसमहरू उजाडिँदो नै हुन्छ। अनि जस आजदेखि चाहिँ, आज कति गते, आज फागुन 9 गते, 9 गते दिन गतेदेखि चाहिँ मौसमहरू अलिकति परिवर्तन भएको महसुस भएको छ। हावाहरू एकदम चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ माथिहरू यो हावा उर्लन्दो हावा छ। मैले तपाईँहरूलाई यो चिकन विङ्स पिस देखाउने जमर्कै गरेँ। यो चाहिँ भाइको आग्रहमा हाम्रो विनोद, मेरो विनोद भाइले चाहिँ करिब 2-4 महिना अगाडिदेखि नै दाइ त्यहाँ जानुपर्छ, दाइ त्यहाँ जानुपर्छ भनेर चाहिँ उसको आग्रहमा चाहिँ आज हामी विशेष गरेर आएको।
भिडियो पनि राम्रो भिडियो पनि राम्रो
ल लियो है लोटै। अनि यहाँको चाहिँ स्पेसल यसलाई चाहिँ खुब मिठो लाग्यो भन्ने कुरो मैले चाहिँ यसको मुखबाट थाहा पाएको। अब म चाख्छु।
8-10 वर्ष भयो मैले खाएको।
8 वर्षदेखि खाइरहेको रहेछ। यो चाहिँ मेरो परिवर्तन जीवनको अवस्थाहरू हो। अब पहिलाको समयमा चाहिँ अब यो रेड बल एक्सट्रिमहरूको बदलामा अरू थोकै हुन्थ्यो र अहिले चाहिँ मैले यो खानु सिकेर अहिले चाहिँ मलाई आनन्द महसुस भएको छ।
भाइ चिसो पानी ल्याउनु, चिसो पानी।
परिवार साथ परिवार पनि खुसी, समाज पनि खुसी, दाजुभाइहरू पनि खुसी, सबै खुसी। यो खुसीको माहौलमा हामी यसरी चाहिँ लिने गर्छौँ। अब सकभर तपाईँहरू पनि सक्नुहुन्छ भने प्रयास गर्नुहोस् होइन। अब ती कुराहरूले गर्दाखेरि जिन्दगी उजाडिएको महसुस प्राय सबैले गर्नुभएको छ। तपाईँहरूको जीवनलाई परिवर्तनको आवश्यक छ, त्यसको मतलब परिवर्तन गर्ने कोसिस गर्नुहोस्। मैले चाहिँ यहाँ चिकन आइटम मात्र फेमस होला भनेर भनेको थिएँ, तर यहाँ चाहिँ यो पनि पाउँदो रहेछ, छोइलाको प्रकार, छोइलाको परिकारहरू पनि रहेछ। अनि चिकन त भइगयो होइन, यसको स्पेसल चाहिँ यही होला, यो चिकन डिक्सी हो यहाँको चाहिँ। तर अब त्यसमा अब एउटा भेराइटी मात्र राखेर पनि भएन होइन, यो हो। अनि पाङ्ग्रा पनि, अब चिकन पाङ्ग्राहरू पनि पाउँदो रहेछ। मजा भयो, रमाइलो छ।
आएको खालि फुर्सद छैन बोल्नु।